बधाई
नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा यहाँहरूलाई स्वागत छ। हामी देश विदेशमा भएका घटनाहरूलाई सत्य तथ्य बाहिर ल्याउने गर्दछौँ। सोही क्रममा उपस्थिति भएका छौँ। सुहाङले लिए निर्वाचन आयोगबाट प्रमाणपत्र। रासपाका मिलनले दिए सुहाङलाई बधाई। सुहाङलाई बधाई दिन इलाम पुगे केपी शर्मा ओली। इलाम जित्न सकिएन, सिकियो रवि लामिछाने। एमाले महासचिवको निष्कर्ष, उपचुनावले नयाँ राजनीतिक ध्रुवीकरण सुरु भयो। उपनिर्वाचन पुरानै दलमै भरोसा, नयाँको परीक्षण मात्रै। बुबा सुभाषलाई सम्झिँदै सुहाङले भने, उहाँले दिएर जानुभएको इमान मैले कहिले पनि बिर्सने छैन। सुहाङ नेमाङलाई नेकपा एमाले मन्त्री बनाउँदै कुन मन्त्री दिला त, यसबारे पनि चर्चा गर्नेछौँ। इलाममा बजेको साङ्केतिक घन्टीले हामीलाई सचेत गराएको छ रासपा। दर्शक महानुभावहरू, हामीले तयार पारेको यो रिपोर्ट तपाईलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया दिन नबिर्सनुहोला। अब भने लागौँ खबर विस्तारमा। खबर विस्तारमा पहिलो खबर रहेको छ, इलाम जित्न सकिएन, सिक्न सकियो रवि लामिछाने। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले इलाम 2 मा नजिते पनि निर्वाचनबाट सिकेको बताएका छन्। गृहमन्त्री लामिछानेले सामाजिक सञ्जाल फेसबुक स्ट्याटस लेख्दै यदि तर एकको सहारा नलिई पराजित स्वीकार्न र स्वीकार गर्न पनि पार्टी पंक्तिलाई निर्देशन दिएका छन्। इलाम 2 को उपनिर्वाचनमा एमाले उम्मेद्वार सुहाङ नेवाङजी विजय हुनुभएको छ। हार्दिक बधाई ज्ञापन गर्दछु। हामीलाई मत दिनुहुने र मतसँगै ठूलो सन्देश दिनुहुने सबैप्रति आभारी छु, उनले भनेका छन्। रासपा उम्मेद्वार मिलन लिम्बू लगायतका आरोह यात्रा खटिनु र रात दिन खटिनु भएको सिङ्गो पार्टी पंक्तिलाई धन्यवाद। जित्न सकिएन, सिक्न सकियो। त्यसैले कुनै यदि तरको सहारा नलिई सङ्घर्ष पराजित स्वीकार गर्दै जिम्मेवारी ढङ्गले अभिव्यक्ति हुन सबै सदस्यहरूलाई अनुरोध समेत गरेका छन्। वैशाख 15 गते भएको निर्वाचन नेकपा एमालेका उम्मेद्वार सुहाङ नेवालले निर्वाचित जितेका छन्। उनले 27,772 मत ल्याएर उनको निकटतम प्रतिस्पर्धी डम्बरबहादुर खड्काले 21,947 मत ल्याएर तेस्रो स्थानमा रहेका छन्। डकेन्द्र सिंह थेग्मी 11,547 मत ल्याए। राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार मिलन लिम्बूले 5,050 मत ल्याएका थिए। गरी अर्को खबर रहेको छ दर्शक महानुभावहरू, सुहाङलाई बधाई दिन इलाम पुगे केपी शर्मा ओली। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली इलाम पुगेका छन्। उपनिर्वाचनमा विजयी बनेका सुहाङ नेवाङलाई बधाई दिन इलाम पुगेका हुन्। एमाले आज इलाममा विशाल विजय उत्सव मनाउँदैछ, त्यसैलाई संशोधन गर्न ओली इलाम पुगेका हुन्। यसैगरी इलाममा बजेको साङ्केतिक घन्टीले हामीलाई सचेत गराएको छ रासपा। राष्ट्रिय स्वतन्त्र पार्टीले इलाम 2 को मत परिणाम पार्टीका प्रयासहरूमा कमी कमजोरी रहेको इङ्गित गरेको बताइएको छ। रासपाका महामन्त्री डाक्टर मुकुल ढकालले मंगलबार विज्ञप्ति निकालेर यस्तो बताएका हुन्। महामन्त्री ढकालले भनेका छन्, पार्टीको केन्द्रीय समितिको आगामी बैठकमा यस निर्वाचनका सम्बन्धमा गहन समीक्षा गर्नेछौँ। निर्वाचन परिणामले हाम्रा प्रयासहरूमा कैयन कमी कमजोरीहरू इङ्गित गरेको छ। यसै समयमा र सही समयमा घन्टी नबजाई बजाइदिनु भएको साङ्केतिक घन्टीले हामीलाई सचेत गराएको छ। इलाम 2 को उपनिर्वाचनमा नेकपा एमालेका सुहाङ नेवाङ निर्वाचित भएका। दर्शक महानुभावहरू, उपनिर्वाचन पुराना दलमै भरोसा, नयाँको परीक्षण मात्र देखिएको छ। प्रतिनिधि सभा र प्रदेश सभा सदस्य उपनिर्वाचनले प्रमुख दोस्रो ठूलो दल नेकपा कम्युनिस्ट पार्टी एमालेलाई उत्साहित तुल्याएको छ। प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको उपनिर्वाचनमा प्राप्त जितले एमालेलाई खुसी नै खुसी तुल्याएको छ। एमाले संसदीय दलका प्रमुख सचेतक महेश बस्तौलाले चुनावले आफ्नो दलप्रति आम मतदाताको ठूलो भरोसा रहेको देखाएका छन् र यसबारे प्रतिक्रिया समेत दिएका छन्। एमालेको अगुवाई र उपस्थितिमा देश निर्माण गर्न सकिन्छ भन्ने सन्देश पाएको जिकिर समेत गरेका छन्। अन्य राजनीतिक दलका पार्टीमा सङ्गठित व्यक्तिले पनि सूर्यलाई मत हालेको देखिन्छ। विचारका हिसाबले आफ्ना दलको नेतालाई मान्ने तर मुकुल सञ्चालको जिम्मेवारी एमाले खोजेको प्रवृत्तिमा मतदान देखिएको छ। यो एमालेका लागि नयाँ जिम्मेवारी पनि हो। आफ्नो दललाई पहिचान विरोधी हो भनेर समाजलाई साम्प्रदायिक विभाजन गर्ने दूषित मनसाय बोकेकाहरूले लगाएको आरोप अस्वीकृत भएको उनको भनाइमा छ। पहिचानका नाममा अतिवादी प्रवृत्तिलाई समाप्त पारेको जनाउँदै उनले युवाहरूलाई अनुमोदन गरेर स्पष्ट देखाएको बताएका छन्। विधायकको मुख्य भूमिका कानुन निर्माण हो। त्यस्तो महत्त्वपूर्ण थलो सांसद कानुनी पृष्ठभूमि प्रतिनिधिलाई नै जनताले रोजेर खोजेर असन्तुष्ट व्यक्त नगरी पठाएका उनले जिकिर समेत गरेका छन्। प्राप्त मतभारबाट उत्साहित मात्र नभएर आफूप्रति गरिएको भरोसालाई नडगमगाई मुलुकलाई खुसी नेपाली समृद्ध नेपालको निर्माणका लागि संकल्प दृष्ट रहेर अघि बढ्ने समेत बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका सांसद दलका मुख्य सचेतक हितराज पाण्डेले उपनिर्वाचनबाट देशले राजनीतिक परिपक्वता खोजेको सङ्केत गरेको प्रतिक्रिया समेत दिएका छन्। उनका अनुसार मुलुकलाई अघि बढाउन 2-3 आयमा जानुपर्ने समेत व्याख्या गरेका हुन्। तर अब सबै मिलेर काम गर्नुपर्छ, देशको समृद्धिका लागि मिलेर जाउँ भन्ने सन्देश पाइएको छ। राजनीतिमा अघि बढ्न त्याग, सम्पूर्ण परित्याग आवश्यकता हुन्छ भन्ने सन्देश समेत आएको छ। नेपाली काङ्ग्रेस संसदीय दलका सचेतक सुशीला थिङले आफ्नो दलको निर्वाचन परिणामलाई सकारात्मक रूपमा आग्रह ग्रहण समेत गरेकी छिन्। आफ्नो दल निर्वाचनमा पराजित भए पनि काङ्ग्रेसप्रतिको जनताको भरोसा कायमै छ भन्ने जिकिर उनले गरेकी छिन्। निर्वाचनले एमाले र नेपाली काङ्ग्रेसमै जनताको भरोसा छ भन्ने देखिएको छ। यसबाट नयाँ राजनीतिक दलको पनि परीक्षण भएको छ। उनले भनिन्, आफ्ना मतदाता अर्थावत रहेर तिनले काङ्ग्रेसलाई माया गरिरहेको जनाउँदै उनले अब पार्टी जनताका माझमा पुग्न र अलि बढी खटिनुपर्ने आवश्यकता समेत महसुस गरेको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका प्रमुख सचेतक सन्तोष परिवारले उपनिर्वाचनले सङ्गठन विस्तार र पार्टी बनाउनका लागि जनतासँग लामो संवाद गर्न सन्देश दिएको बताएका छन्। पछिल्लो राजनीतिक परिवर्तनसँगै रासपाको जनसमर्थन पाउँछ भन्ने बुझाइ स्थापित गर्न अझ बढी काम गर्नुपर्ने देखिएको र त्यो बाँकी काम यथाशीघ्र गरेर अघि बढ्न निर्वाचनबाट सन्देश मिलेको बताएका छन्। उपनिर्वाचनमा आएको मतमाथि विचार विमर्श र समीक्षा गर्ने ठाउँमा आफूहरू पुगेको बताउँदै उनले नतिजालाई सबै आयोगले सोच्नुपर्ने भन्नेमा दलको आगामी बैठकमा छलफल समेत जारी हुने बताएका छन्। इलामे जनताले रासपालाई किन पत्याएनन् त? के रासपासँग कुनै एजेन्डा छैन र? इलाम 2 मा भएको प्रतिनिधि सभाको उपनिर्वाचनमा तेस्रो स्थान हासिल गरेका पहिचान पक्षधर स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह थेग्मी लिम्बूले 11,475 मत ल्याए। अर्कोतिर राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका मिलन योङहाङ लिम्बूले 5,050 मत पाए। मिलनको जमानत नै जोग्न सकिएन। कोशी नामाकरण विरुद्ध आन्दोलन पहिचान पक्षधर एकै ठाउँमा उभिएपछि थेगिमले सामाजिक जमक र पाएका थिए र तामझाम पनि निकै पाएका थिए। पहिचानवादी 41वटा घटनाको समर्थन पाएका थेगिम मुडा चिन्ह लिएर मैदानमा आएका थिए। 2078 फागुन 17 गते एमाले काङ्ग्रेस माओवादी केन्द्र र राप्रपा 2/3 भन्दा बढी सांसदको समर्थनमा 1 नम्बर प्रदेशको नाम कोशी राखिएको थियो। त्यसपछि पहिचान पक्षधरले आन्दोलन गर्दै आएका छन्। दर्शक महानुभावहरू, हामीले यतिन्जेलसम्म तयार पारेको यो रिपोर्ट तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया दिन भने नबिर्सनुहोला।